कोदोको दिन फर्कियो, गरिबको खाना अब औषधी समान। एक समय कोदो खेती गर्ने र यसको परिकार खानेहरूलाई समाजमा गरिब भनेर हेप्ने चलन थियो। तर अहिले स्वास्थ्य विज्ञहरू र आम उपभोक्ताहरूले कोदोको स्वास्थ्यकर र पोषिलो महत्त्व बुझेका छन्। यही कारणले गर्दा पहिले गाउँमा मात्र सीमित रहेको माग अहिले बजार क्षेत्र, विदेशमा रहेकाहरू र पर्यटकहरूमा समेत बढेको छ। कृषि ज्ञान केन्द्रका अनुसार कोदोलाई बालबालिकादेखि ज्येष्ठ नागरिकहरूसम्मका लागि उत्तम खाना मानिन्छ। यो गर्भवती महिलाका लागि पनि पोषिलो खाना हो। कोदोमा प्रशस्त मात्रामा क्याल्सियम, फस्फोरस र आइरन पाइन्छ। मधुमेह, उच्च रक्तचाप, युरिक एसिड, दम, रुगाखोकी, शरीर दुख्ने, झाडापखाला। विशेषज्ञहरूका अनुसार कोदोको उपभोगले रगतमा बोसो र कोलेस्ट्रोलको मात्रा घटाउन मद्दत गर्छ। नेपालमा नसर्ने रोगहरूबाट ग्रसित हुनेहरूको सङ्ख्या बढिरहेको अवस्थामा कोदो जस्ता परम्परागत र पौष्टिक अन्नको माग बढ्नु सकारात्मक रहेको उद्यमीहरूको भनाइ छ।